नमस्कार, कार्यक्रम श्रोतासँग सांसदमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम श्रोतासँग सांसद तपाईँहरूले Image FM 97.9, Image News FM 103.6, त्यसै गरेर पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो, रेडियो शालिग्राम 100.6 र जाजरकोट स्थित रेडियो हाम्रो पाइला एफएम 91.6 बाट सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले व्यवस्थापिका संसदका एकजना सांसदसँग मुलुकको पछिल्लो समसामयिक राजनीतिक स्थिति र घटनाक्रमप्रति केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। र आज हामीसँग हुनुहुन्छ नेकपा मालेका सांसद एवं महासचिव सीपी मैनाली। तपाई श्रोताहरूले पनि अतिथि सांसद मैनालीलाई आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। प्रश्न सोद्धा विषयवस्तुमा केन्द्रित रहेर एउटा मात्रै प्रश्न सोधिदिनु हुनुको लागि म तपाई श्रोताहरूलाई आग्रह गर्दछु। र आज विशेष गरेर निर्वाचनको लागि उम्मेद्वारको मनोनयन गर्ने दिन हो। राजनीतिक दलहरू अहिले पनि उम्मेद्वारहरू आफ्नो छान्न व्यस्त छन्। कतिपय दलहरूले आफ्नो उम्मेद्वारहरूको टुङ्गो लगाइसकेका छन्। तीनवटा प्रदेशमा निर्वाचनको मनोनयन, उम्मेद्वारको मनोनयनको काम अगाडि आजबाट बढ्दैछ र एक हिसाबले बिस्तारै अब मुलुक चुनावको औपचारिक चरणमा प्रवेश गरेको छ। सँगसँगै अब नेपालको राष्ट्रिय राजनीतिमा अहिले राप्रपाले सरकार छोडेको छ, संसदमा महाभियोगको प्रस्ताव दर्ता भएको छ। यस्तै खालका राजनीतिक गतिविधिहरू अगाडि बढिरहेका छन्। यी समग्र विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा मालेका सांसद एवं महासचिव सीपी मैनाली। मैनालीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हो, धन्यवाद।
अब आज त उम्मेद्वारको अब मनोनयन गर्ने दिन, तपाईँहरूले अब सम्पूर्ण तयारी पुरा गरिसक्नुभयो?
हजुर, हाम्रो सबै ठाउँमा यो तीनटा प्रदेशमा मनोनयन गर्ने विषयमा हाम्रा सम्बन्धित ठाउँका जिल्लाहरूले आफ्नो काम अगाडि बढाउन सुरु गरेका छन्।
अब उम्मेद्वारहरूको कतिपय ठुला दलहरूले त अहिलेसम्म पनि उहाँहरूले चाहिँ उम्मेद्वारको टुङ्गो लगाइसक्नु भएको छैन। अहिले पनि मिटिङहरू उहाँहरूको बसिराखेको छ। तपाईँहरूको चाहिँ सबै ठाउँमा उम्मेद्वारहरूको तय भइसक्या हो?
अब केही केही कुराहरू यस्तो सामान्यतया कतिपय जो अरू सँगै चुनाव लड्ने केही दलहरू पनि छन्। अब त्यस्तो दलहरूसँग केही छलफल गर्नुपर्ने काहीँ काहीँ त्यस्ता अवस्था आएका छन् नै, तर सामान्यतया हाम्रो तर्फबाट दिने विषयमा टुङ्गो स्थानीय तहमा लागिसकेको छ।
अब तपाईँहरूको अब सबै स्थानीय निकायहरूमा तपाईँहरूको उम्मेदवारी पर्दैछ कि केही निकायहरू तपाईँहरूका खाली पनि छन् यो तीनटा प्रदेशमा?
के कतिपयमा पर्दैन होइन, अब अधिकांशमा पर्छ।
हजुर।
यो तीनटा प्रदेशमा त्यही स्थिति छ।
अनि चुनावी तालमेल के गर्नु भएको छ? तपाईँहरू एक्लै लड्ने तयारीमा हुनुहुन्छ कि अन्य राजनीतिक दलहरूसँग पनि चुनावी तालमेल, अब उम्मेद्वारहरूकै मनोनयनमा पनि तालमेल गरिसक्नु भएको छ? कस्तो छ स्थिति?
अनि यो के छ भने अब कतिपय दलहरूले अब हामीसँग स्थानीय तहमै तालमेल गर्ने कुरा छ होइन, त्यसकारण हामीले केन्द्रीय तहबाट त्यस्तो तालमेलको व्यवस्था गरिएको छैन। अब स्थानीय तहमा जहाँ अब जोसँग सरोकार हुन्छ त्यहाँ त्योसँग चाहिँ तालमेल हुनसक्छ, गिभ एन्ड टेक हुनसक्छ, कहीँ छोड्ने कहीँ समर्थन लिने जस्ता कामहरू हुन्छन्। हाम्रो नीति अब केन्द्रीय तालमेल स्थानीय चुनावमा सम्भव भएन, अब स्थानीय तहबाट तालमेल हुन्छ। अब कतिपय अरू साना दलहरू जस्तो भनौँ, अब हामी सहयोगमा बस्ने राष्ट्रिय जनमोर्चा भयो, हामीहरू भयौँ, नेकपा माले भयो होइन, अब जनमोर्चा भयो, अब नयाँ शक्ति पार्टी नेपाल भयो, यस्ता कतिपय दलहरूसँग हाम्रो स्थानीय तहमा चाहिँ तालमेल भइरहेको छ।
तपाईँहरूले अब केन्द्रबाट हाम्रो यो पार्टीसँग मात्रै तालमेल हुन्छ भनेर नभनेको, तर स्थानीय आवश्यकता अनुसार, सहमति अनुसार जहाँ जसरी जोसँग मिलेर अगाडि बढ्न सकिन्छ त्योसँग मिलेर बढ्दा अगाडि हुन्छ भनेर तपाईँहरूले त्यो कुरालाई चाहिँ नि खुला रूपमा छोडिदिनु भएको छ।
होइन, सामान्यतया हामीहरू अब माथि पनि वामपन्थी अब प्रतिपक्षको गठबन्धनमा रहेका दलहरू अब राष्ट्रिय जनमोर्चा जस्तो भयो होइन, अब हामी बाहिरै रहेका कतिपय दलहरू जनमोर्चा जस्ताहरू भए, अब केही अरू दलबाट चाहिँ विभाजित भएर चुनाव चिन्ह नपाउने दलहरू जस्तो मैले अघि भने नयाँ शक्ति नेपाल पार्टी जस्ताहरू भए होइन, जो क्षेत्रीय तहमा छन् होइन, त्यस्ताहरूसँग हाम्रो सहकार्य उम्मेदवार उठाउनमा एकअर्कालाई सपोर्ट गर्नमा सहकार्य भएका छन् स्थानीय तहमा सङ्गठन कमिटीका ढङ्गले नै पनि होइन, पार्टीका ढङ्गले नै पनि। तर अरू ठुला दलहरू चाहिँ पुरै स्थानीय तहमा मात्रै तालमेल हुन्छ, जहाँ उनीहरूलाई पनि आवश्यकता पर्छ, जहाँ हामीलाई पनि आवश्यकता पर्छ तालमेलको, होइन, त्यहाँ मात्रै हुने गरेको छ।
तर अब योभन्दा अगाडिका निर्वाचन, अब स्थानीय तहकै निर्वाचन होस् या अथवा संसदको निर्वाचन होस्, संविधान सभाको यी जति पनि निर्वाचनहरू पछिल्लो समय 25-30 वर्ष यतातिरका जुन निर्वाचनहरू भए त्यसमा एक खालको रौनक देखिन्थ्यो मान्छेहरूमा। तर अहिलेको स्थानीय तहको निर्वाचनमा जुन खालको पार्टीभित्रै पनि एउटा चर्चा परिचर्चा जुन हिसाबले हुन्थ्यो, जनस्तरमा पनि जुन चर्चा हुन्थ्यो, त्यो त अलिकति रौनकविहीन निर्वाचन भइराख्या हो कि यो कस्तो लाग्छ तपाईँलाई यसो मूल्याङ्कन गर्दाखेरि?
हुन त यो चुनाव हेर्नुहोस्, नेपालको इतिहासमै पहिलोचोटि यो किसिमको चुनाव हुँदैछ होइन। अहिलेको चुनाव त पञ्चायतकालमा पनि गाउँ पञ्चायत, नगर पञ्चायत, जिल्ला पञ्चायतहरू थिए, स्थानीय निकायहरू। 46 सालपछिको प्रजातन्त्रमा पनि अब गाउँ विकास समिति, नगरपालिका, जिल्ला समिति विकास समितिहरू थिए। तर तिनीहरू एक किसिमले प्रबन्धकीय सरकारले छोडेका दिएका थोर बहुत अधिकारलाई कार्यान्वयन गर्ने, तिनीहरूको प्रबन्ध मिलाउने जस्ता निकायहरू मात्रै थिए। तर यो अहिले जुन भइरहेको छ, विशेष गरिकन गाउँपालिका, नगरपालिकाहरू जहाँ महानगरपालिका, उपमहानगरपालिकाहरू पर्छन् होइन, यिनीहरू चाहिँ वास्तवमा स्थानीय सरकारहरू नै हुन्। यिनीहरू यस्ताको गाउँसभा, नगर सभाहरू यस्ता निकायका पार्लियामेन्ट जस्ता, विधायिका जस्ता, विधायकी जस्ता हुन्। अब कार्यपालिकाहरू सरकार जस्ता हुन् होइन। अब न्यायिक समिति बनाइन्छ उपाध्यक्ष उपप्रमुखहरूको नेतृत्वमा, तिनीहरू अर्धन्यायिक निकायहरू हुन्। यिनीहरू यस प्रकार विधायकी, कार्यपालिका र न्यायपालिका पनि निश्चित रूप भएको यी संस्थाहरू हुन्। त्यस कारण यिनीहरू वास्तविक रूपमा स्थानीय सरकार भनिन लायक संस्थाहरू हुन्। र यस्तो चुनाव चाहिँ यस्ता सरकारहरूको आफ्नो क्षेत्राधिकार संविधानले नै निश्चित गरेको छ, सरकारले बदल्न सक्दैन। यो भनेको शक्ति चाहिँ हस्तान्तरण गरिएको छ, शक्ति निक्षेपीकरण गरिएको छ। यो विकेन्द्रीकरणभन्दा भिन्न कुरा हो। विकेन्द्रीकरण अब माछा बटुल्न मार्न फालिएको जाल जस्तो हो, विकेन्द्रित भएर जान्छ र डोरीबाट तानेर पनि फेरि एक ठाउँमा पनि केन्द्रित गर्न सकिन्छ। तर यस्तो यो होइन, यो विकेन्द्रीकृत अधिकार नभएर निक्षेपित अधिकार, हस्तान्तरित अधिकारहरू भएको र स्थानीय निकाय तहहरूलाई होइन 22वटा अधिकार उनीहरूले नै प्रयोग गर्ने र 15वटा अधिकार केन्द्र, प्रदेश र स्थानीय तहले मिलेर प्रयोग गर्ने गरी 37वटा अधिकार उनीहरूसँग छन्। ती अधिकारलाई लागू गर्ने कानुन गाउँपालिका, नगरपालिकाहरूले प्रदेश सभाले बनाइदिएको कानुन मुताबिक त्यो विधि मुताबिक बनाउन सक्छन्। उनीहरूले आफूले नै उठाएको राजस्वबाट र प्रदेश र केन्द्रबाट प्राप्त गर्ने अनुदानबाट यिनीहरूको बजेट बन्छ होइन। त्यस बजेट अनुसारको नीति कार्यक्रम गर्छ।
त्यही त, अब यति यति
त्यस कारण फुल्ली सरकार हुन् यी। यसले गर्दा वास्तवमा झन् तपाईँले भन्नुहुन्छ झन् धेरै उत्साह हुनुपर्ने हो होइन। तर एउटा कुरा के भने अहिले भनौँ राजनीतिक ध्यान चाहिँ धेरै कुरामा बाँडियो। अब हिजो अस्तिसम्म अब संविधान संशोधनको एउटा लफडा अनावश्यक लाग्यो, यो अहिले जरुरी नै कुरा होइन। वास्तवमा यो संविधान संशोधन त माघ 7 2074 भित्र गर्नुपर्ने विषय होइन, त्यो कहिले पनि गरिरहन सकिन्थ्यो। अहिले मधेस केन्द्रित दलको आग्रह, विदेशीको दबाब र यो विदेश परस्त सरकार प्रचण्ड देउवाहरूको जुन मिलिजुली सरकार छ, यिनीहरूले अनावश्यक ढङ्गले यो कुरा ल्याए, यतापट्टि ध्यान बाँटिएको छ, दलको पनि सांसदहरूको पनि। अब स्थानीय तहका कार्यकर्ता पनि के हुने हो के हुने हो भनेर माथितिर फर्केर हेरिरहेका छन्।
अब मनोनयन हुन
अब दोस्रो कुरा, अब यो महाअभियोग आइदियो फेरि, यो अनावश्यक, यो गलत पूर्वाग्रहपूर्ण प्रतिशोधपूर्ण ढङ्गले न्यायपालिकाको अधिकारलाई खोज्ने, त्यसलाई चाहिँ न्यायपालिकामाथि हस्तक्षेप गर्ने ढङ्गको उद्देश्य बोक्ने यस्तो महाअभियोग ल्याइदियो, यसले पनि ध्यान बाँटेको छ। वास्तवमा यसले गर्दा नै हो कि दलका दलहरू, दलका नेताहरू, सांसदहरूले जुन ध्यान केन्द्रित गरेर यति महत्त्वपूर्ण ऐतिहासिक चुनावमा भाग लिनु पर्थ्यो त्यो पाइरहेका छैनन्। त्यसले गर्दा पनि जुन रौनक आउनु पर्थ्यो, जुन उत्साह आउनु पर्थ्यो त्यो छैन।
अब यो दुई चरणमा निर्वाचन हुन थाल्यो। अब 3वटा प्रदेशमा एक चरणमा, 4वटा प्रदेशमा अर्को चरणमा, त्यो बीचको समयावधि पनि अब एक महिनाको राख्यो, यसले पनि अलिकति प्रभाव पार्यो होला होइन?
यसले पनि प्रभाव पार्यो र विवाद पनि भयो। काहीँ चुनाव अगाडि काहीँ बजेट आउँछ, हुनै नसक्ने कुरा, दुनियाँभरिमा हुन नसक्ने कुरा यहाँ त्यो ल्याइएको छ। त्यस्ता कुराहरूले पनि यो पहिलो चरणको भयो, दोस्रो चरणको हुन्छ कि हुन्न, अब यो निष्फल चुनाव हुने हो कि अर्थहीन चुनाव हुने हो कि चुनाव चुनाव गरो फुस्सा हुने हो कि जस्तो पनि मान्छेमा परिरहेको छ। त्यसले गर्दा पनि अब जति महत्त्व बुझ्ने मान्छेहरू पनि अब पुरा विश्वासको साथमा र पुरै दत्तचित्त भएर लाग्न नसकेको
अब अर्को कुरा निर्वाचनको आज उम्मेदवारी मनोनयन गर्नुपर्नेछ। अब मुख्य अब महानगरपालिकाहरू भयो, अब महानगरपालिका जस्ता महत्त्वपूर्ण ठाउँहरू जहाँ अलिक बढी मानिसको चासो पनि हुन्छ त्यो क्षेत्रहरूमा, अब त्यहाँको पनि उम्मेदवारी अहिलेसम्म दलहरू टुङ्गो लगाउन सकेका छैनन्। अब केही बेरमा मनोनयनको चाहिँ प्रक्रिया सुरु हुन्छ, अहिलेसम्म पनि दलहरू बैठकमा व्यस्त छन्।
हो।
यो यति गाह्रो भयो है दलहरूलाई उम्मेदवारी छान्न पनि।
अब व्यस्त हो। एउटा कुरा त अब अहिले 20 वर्षसम्म स्थानीय निकाय, यद्यपि हिजोका निकाय फरक, अहिलेका निकाय फरक, मैले अघि भनिसकेँ, तर पनि स्थानीय निकाय नै हुन्, स्थानीय तह नै हुन्, अहिले स्थानीय सरकारहरू हुन्। यो 20 वर्षसम्म यसको चुनाव नभएकोले वास्तवमा धेरै आकाङ्क्षी र प्रत्याशीहरू हरेक दलहरूमा छन् होइन। अब त्यसले गर्दा पनि दलहरूलाई छान्न अलिकति अप्ठ्यारो भएको होला। दोस्रो कुरा के दलहरू आफै यस्तो संविधान संशोधनको लडाकोमा फँसेका छन्। अब त्यति मात्रै नभएर अब ठुला दलहरू, खास गरिकन सत्ता पक्षका ठुला दलहरू अरू दलका सांसदहरू कहाँ किन्न पाइन्छ, कतिलाई कति पैसा दिनुपर्ने हो, कसलाई के दिनुपर्ने, त्यस्ता एकदम एकदम अराजनीतिक कुराहरूमा, एकदम प्रजातन्त्र विरोधी कुराहरूमा लागेका छन् यी ठुला दलका नेताहरू। कुन दलका मान्छेलाई कहाँ किन्ने, अब साना दलका नेता जस्ता हामी जस्ता मान्छेहरूलाई हाम्रो नेताहरू, हाम्रो सांसदहरूलाई यिनीहरूले किन्ने हुन् कि, कति पैसाको अफर गरे, कस्ता घोडा गाडी, सरकारी बर्थ के के यिनीहरूले दिएका छन्। अब यति अनैतिक छन् यी नेताहरू, ठुला दलका नेताहरू, र विदेशीको हस्तक्षेपले गर्दा देशको राजनीति अहिले अत्यन्त अस्थिर छ।
त्यो अब तपाईँलाई पनि त्यो डर पैदा भएको छ, तपाईँको पार्टीका पनि सांसदहरूलाई चोर्ने हुन् कि अब किन्ने हुन् कि भन्ने डर तपाईँलाई पनि पैदा भएको छ?
अब त्यति मात्रै पत्र पत्रिकामा लेखाएको छ, त्यति भन्नु। अब म आफै चाहिँ उप प्रधानमन्त्री हुन तयार भएँ अरे, सिङ्गो नेकपा माले चाहिँ अब संविधान संशोधनको पक्षमा उभिने अरे भनेर अब 2-3 दिनदेखि निरन्तर निरन्तर अनलाइनले खबर दिएका छन्। हामीले खण्डन गरेका गरेका छौँ, तर एकपछि अर्को गर्दै ती प्रचार गइरहेका छन्। यो एउटा यति अनैतिक होइन, जुन जुन कुरा न त कसैले सत्ता पक्षले न त मसँग एक अक्षर कुरा गरेको छ, न त मैले त्यस किसिमको आशयको कुनै अनौपचारिक कुरा गरेको छु, न त उनीहरूको ठुला दलका सत्ताधारी दलका नेतासँग मैले कुरा नै गरेको छु। यतिकै मनगढन्ते कुरा ल्याएर र त्यो प्रचार गरेर अनि त्यो प्रचारबाट तानेर नेकपा माले चाहिँ संविधान संशोधनको पक्षमा उभिदियोस् अथवा माले सिंह उभिँदैन भने त्यो हल्ला गरेपछि जब नेता नै उप प्रधानमन्त्री हुन गइरहेको छ भने हामी किन नजाने भनेर हाम्रो सांसदहरू जान सकुन्, उनीहरूलाई तान्न सकियोस् भने यति दुराचारी, यति अनैतिक, यति भ्रष्ट आचरण ठुला दलका नेताहरूबाट भइरहेको छ। अब यसले गर्दा स्वाभाविक छ कि अब त्यससँग प्रभावित सम्बन्धितहरू हाम्रो 75 जिल्लाका साथीहरू निरन्तर तारन्तार फोन गरेर भन्दैछन् के हो यस्तो, अब हामीले हाम्रो चाहिँ भनौँ न हामीलाई जवाब दिनकै शास्ति छ। अब यो यस्तो अनैतिक काम, अनैतिक प्रवृत्ति राजनीतिमा आएको छ र यो विदेशीहरूले नेपालको संविधान आफ्नो रणनीति अनुरूप संशोधन गराउनको निम्ति यहाँका केही उनीहरूका पिछडलग्गु सङ्कीर्णतावादीहरू, यिनीहरूका केही तलुवा चटुवा ताबेदारहरूको मद्दतद्वारा ती गलत कुरालाई नेपालमा थोपर्नको निम्ति यी हस्तक्षेप गरिरहेका छन्, यस्ता काम गरिरहेका छन्। विदेशका मान्छेहरू बोराका बोरा पैसा लिएर चाहिँ होटल होटलमा बसेका छन्। अब विभिन्न दलका मान्छेलाई यति दिन्छु उति दिन्छु, खसी बोक्रा किने जस्तो गरेर मूलबडा गरेका छन्।
अब यो तपाईँको अनुमान, यो तपाईँले जे भनिराख्नु भएको छ, यो तपाईँको हिजो अस्तिका अघिल्ला केही दशक अगाडिका घटनाक्रमहरूसँग जोडेर अनुमान मात्रै गर्नुभएको कि तपाईँहरूसँग सूचना पुष्टि हुने सूचनाहरू पनि छ?
अनुमान होइन, साँचै कुरा छ। यो हिजो अस्ति नै भएको, यही अस्ति अहिले आजकै पत्र पत्रिकामा हेर्नुहोस् न, अब यो पत्रिका पत्र लेखा छन् कि साना दलका सांसदहरूलाई मिलाएर हामीले चाहिँ 297 पुगिरहेको थियो, राप्रपाका 10 जना सांसदहरूले भोट नहाल्ने भएपछि त्यो दिनको कार्यक्रम रद्द गर्नु पर्यो भनेर अहिले संसारले नै लेखेको छ, दलहरूकै हवाला दिएर। अब उनीहरूको जुन यस्तो गलत काम गर्ने घोषणापत्र बोक्ने माओवादी केन्द्र काङ्ग्रेसकाहरूले आफ्नो घोषणापत्र अनुरूप चुनिएका मान्छेहरूले मतदान गरेर यो अब राष्ट्रको अहित गर्ने, देशको एकता अखण्डतालाई टुटाउने र देशमा द्वन्द्व फैलाउने, विदेशी हस्तक्षेप बढाउने यस्तो संशोधन उनीहरूले पास गरून् न, जुन कारणले जसले चाहिँ हामी यस्तो गर्छौँ भनेर चिनिँदै आएका छन्, हामी देशको राष्ट्रको हित हेर्दैनौँ, विदेशीको पाउ पुज्छौँ भनेर जो आएका छन्, जो काम गर्दै आएका छन्, तिनीहरूले आफ्नो सांसदद्वारा पास गराउन् न, त्यो उनीहरूको कुरा भयो।
तर किन हामीले भन्छौँ देशको एकता अखण्डताको पक्षमा उभिनेछौँ, हस्तक्षेपको विरोध गर्नेछौँ, देशमा शोषण उत्पीडनको विरोधमा लड्नेछौँ र देशलाई समृद्ध, स्थिर र स्वतन्त्र सार्वभौम बनाउनेछौँ भनेर हामीले जुन कमिटमेन्ट गरेर आएका छौँ, हाम्रा सांसदहरूलाई पैसाले किन्ने, मन्त्री बनाउँछु भनेर किन्ने, करोडौँ अब 10 करोड अब ठाउँबाट जहाँबाट उनीहरूले पैसा ल्याउँछन् त्यहाँ 10 करोड भनेर ल्याउँछन्, यहाँ यिनीहरूलाई 1 करोड 50 लाख दिएर उनीहरूलाई किन्ने, सस्तो सस्तोमा किन्ने र अरू 8-9 करोड पछि आफ्नो जेबमा हाल्ने दलालहरू छन्। यहाँ राजनीतिभित्रका मान्छे खरिद बिक्री गर्ने दलालहरू, तस्करहरू छन्। अब तिनीहरूलाई ठुला दलहरूले संरक्षण दिएका छन्। त्यो ठुला दलकै कतिपय नेताहरू हुन्, कतिपय सांसद हुन्, कतिपय मन्त्रीहरू हुन्, होइन? यस्ता मान्छेहरू यो खसी बोक्रा किने जस्तो गरेर सांसदहरू खरिद बिक्री गर्ने काममा लागेका छन्। यो यति अनैतिक काममा लागेका छन् र उनीहरूले अब चुनावमा लाग्ने पुरा समय पाउँदैन। त्यही कारण म के भन्न चाहन्छु भने यो विदेशीको हस्तक्षेपले गर्दा नेपालभित्रकै कारणले नभएर विदेशीहरूलाई, एउटा विदेशी मुलुकलाई नेपालमा आफ्नो फुटहोल, आफ्नो पकड दह्रो गर्नको निम्ति यहाँ उनीहरूले नेपाललाई कमजोर पार्ने भाषा नीति ल्याउनु पर्यो, नागरिकता नीति ल्याउनु पर्यो, कमजोर पार्ने, उनीहरूको हात बलियो बनाउनको निम्ति प्रतिनिधित्वमा भूगोललाई पटक्कै महत्त्व नदिएर जनसङ्ख्याकै मात्रै प्रतिनिधित्व गरेर निश्चित ठाउँमा पकड जमाउनु पर्यो।
अब
यस्ता किसिमका षड्यन्त्र रणनीति रहेको हुनाले वास्तवमा नेपालको राजनीति अत्यन्त दूषित भएको छ, अत्यन्त भनौँ न मूल्यहीन भइरहेको छ र अहिले दलभित्र नै यस्ता रोगहरू बढाएको छ।
जस्तो कि अब सरकारले त यो संविधान संशोधन गरेर अब यसप्रति असन्तुष्टि जनाउँदै आएका पक्षहरूलाई पनि समेटेर चुनावमा जाउँ, त्यसले गर्दाखेरि एउटा राजनीतिक वातावरण अलि सङ्लो पनि हुन्छ, सबैलाई चुनावमा आउने एउटा माहौल पनि बन्छ भनेर सरकारले भनिराखेको छ भने अब यो संविधान संशोधन विधेयकलाई समर्थन गर्नु त तपाईँहरूको पनि त अलिकति नैतिक दायित्व त होला नि सबैलाई समेट्नको लागि।
अनि कसरी नैतिकता होइन? एउटा कुरा बुझ्नुहोस्, होइन, ठिक छ, संविधान संशोधन गर्नु हुँदैन भन्ने कुरा होइन, संविधान संशोधन हुन्छन् र यदि केही कुरामा कमी कमजोरी भएका छन् भने त्यसलाई सच्याउँदै जानु पनि पर्छ, होइन? वास्तविक रूपमा संविधानमा नभएकै कुरा भनेको के हो? संविधानले जातीय पहिचान दिएको छैन। अब यो भूगोलको आधारमा लिम्बुवान, खम्बुवान, तमुवान अथवा हिमाल हिमालको प्रदेश, तराई तराईको प्रदेश गरेर पहिचान हुनेवाला छैन र त्यस्तो हाम्रो निम्ति अत्यन्त हानिकारक विषय हुन्छन्, ती म पछि चर्चा गर्नु परे गरौँला। तर पहिचान दिने भनेको संविधानले नेपालमा कति जातिका मान्छे छौँ, आर्य मूलका कति, मङ्गोल किराँत मूलका कति, द्रविड मूलका कति, हामी 60-70वटा बहुजातीय मुलुक भन्छौँ तर जाति छुट्याएका छैनौँ। कैयौँ मान्छेलाई त जात र जातिको पनि फरक थाहा छैन। अब बाहुन, छेत्री, वैश्य, शूद्र चारवटा वर्णभित्र रहेर बनेका अनेकौँ अनेकौँ जातहरू छन्, ती जातिका कुराहरू भएनन्। जाति जसको आफ्नो भाषा, धर्म, संस्कृति, संस्कार आदि हुन्छ, त्यो भएको एउटा स्थिर समुदाय, एउटा जाति हो। हामी तिनवटा नस्लका, आर्य नस्ल, मङ्गोल किराँत नस्ल, द्रविड नस्लका 50, 60, 70वटा जाति हौला। अब यो सरकारलाई थाहा छैन, संविधानलाई थाहा छैन जाति को को हुन्, अनि जातीय समानताको कुरा संविधानमा लेखेको छ, त्यो कसरी लागू हुन्छ? जातीय समानता कुन कुन जातिको बिचको समानता, किन समानता, कसरी समावेशीकरण भन्ने कुरा नै प्रश्न गरेको छैन। हो, यो ठुलो कमजोरी हो। यस यतापट्टि कसैको ध्यान पनि जाँदैन, यो कुरा उठ्यो भने त्यसलाई दबाइन्छ मात्रै। अरे त्यो नदिएको हुनाले अब सङ्घीयता चाहिँ जातीयको आधारमा गर्नुपर्छ पहिचानको निम्ति भन्ने, माओवादी केन्द्र भन्ने, सङ्कीर्ण मधेसी नेताहरू भन्ने, केही सङ्कीर्ण जनजाति नेताहरू भन्ने, र त्यसरी बनायौँ भने देशभित्र पनि द्वन्द्व हुने र बाहिरी शक्तिहरूले देशलाई द्वन्द्व चर्काएर आफ्नो पकड नेपालभित्र बलियो बनाउन सक्ने, आफ्नो भूमिका बनाउन सक्ने भएकोले जातीय नामधारी र क्षेत्रीय नामधारी प्रदेशमा युरोपियनहरूको सपोर्ट छ, भारतीयहरूको सपोर्ट छ। किन त्यसो गर्ने नाममा झगडा द्वन्द्व हुन्छ र त्यहाँभित्र छिरेर नेपाललाई तहस नहस पार्न सकिन्छ, नेपाललाई पकडमा राख्न सकिन्छ भन्ने रणनीति बोक्नेहरूले यो काम गरिरहेका छन्। अब यो पहिचान चाहिँ संविधानद्वारा दिने विधि छ, हामी कति छौँ भन्ने एउटा आयोगले निश्चित गरेर हामी को को हौँ भन्ने कुरा, जति को को जाति छन् भनेर निश्चित गरेर संविधान संसदले अथवा संविधान सभाले हिजो पारित गरेर संविधानको अनुसूचीमा राखेर नेपालमा बस्ने सबै अब तिनटै नस्लका 50-60वटा जातिहरू, राई, लिम्बू, मगर, तामाङ, गुरुङ, थारू, दनुवार, धिमाल, कुमाल हुन् या अब सतार, उराउ, मुन्डा, किसान, झाँगड हुन् या शेर्पा हुन् या मुस्लिम हुन्, यति जाति छौँ भनेर 50-60 जाति त संविधानमा अनुसूचीमा दिनुपर्ने। अब अनि यी सबै आदिवासी हुनुपर्ने भन्नुपर्ने, तब मात्रै नेपालमा जाति छन् र उनीहरूको बिचमा विभेद छ र त्यसलाई समानतामा लैजानुपर्छ भन्ने संविधानको प्रावधानहरू समावेशीकरण जातीय आधारमा पनि हुनुपर्छ भन्ने कुरा लागू हुन्छ। यो चाहिँ नगर्ने, गर्नुपर्ने काम नगर्ने, अनि त्यो नगरे बापत देशलाई भूगोलको आधारमा चिर्ने, अनि अब त्यो कुरा अहिले नभएको आधारमा कमसेकम तराईमा चाहिँ दुईटा प्रदेश हुनै पर्ने, झापादेखि कञ्चनपुरसम्म दुईटा प्रदेश हुनै पर्ने, अनि ती दुईटा प्रदेश बनाएपछि अनि तराईमा अलग्गै राष्ट्रवाद छ भनेर पुष्टि गर्न आधार मिल्ने, पहाडमा अलग्गै राष्ट्रवाद छ त्यो नेपाली राष्ट्रवाद हो, तराईमा अलग्गै राष्ट्रवाद छ त्यो मधेसी राष्ट्रवाद हो, तराईमा भनौँ आन्तरिक औपनिवेशीकरण छ, त्यसकारण स्वतन्त्रता मुक्ति चाहियो, मधेस स्वतन्त्रता, यस्ता कुराहरू अब तराईमा बस्नेहरूको निम्ति विदेशबाट बिहे गरेर आउनेको निम्ति खुकुलो नीति बनाएर भनौँ न यो वैवाहिक अङ्गीकृत नागरिकता खुकुलो बनाऊ, विदेशीहरूलाई यहाँ आएर जाली झेली कृतै ढङ्गले नागरिकता लिने व्यवस्था होस् भन्ने, सिमानामा कुनै नियमन नगरौँ, कुनै कन्ट्रोल नगरौँ, कुनै लेखापढी दर्ताको सिस्टम नल्याउँ, यस्ता यस्ता कामले देशको भनौँ तराई पहाडको बिचमा विभाजन ल्याउने र कालान्तरमा त्यसलाई अलग्गै मुलुक बनाउन सजिलो पार्ने ढङ्गले अहिले संशोधनहरू आइरहेका छन्।
अब यी सबै
म भन्छु तपाईँले, अनि यस्ता बुझेर होस् या नबुझेर होस् केही दलहरूले र केही ताबेदारवादी ठुला दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्र जस्ताले ल्याएको छ, त्यस्तो कुरालाई कसरी सपोर्ट गर्ने भन्नुहोस् त?
त्यसो भने तपाईँहरूले अहिले जुन यो संविधान
चुनावको नाउँमा यस्तो देशलाई अहित गर्ने, एकता अखण्डतालाई कमजोर बनाउने, देशमा द्वन्द्व बढाउने, विदेशीहरूको हस्तक्षेपलाई झन् बलियो बनाउने कुरालाई ल भन्नुहोस् त चुनाव गर्नुपर्छ भनेर कसरी त्यसलाई समर्थन गर्न सकिन्छ? म तपाईँ मार्फत सम्पूर्ण देशवासीलाई सोध्छु, मधेसी दाजुभाइ दिदीबहिनीलाई सोध्छु, तपाईँहरूको हितको नाउँमा विदेशीहरूले खेलिरहेका छन्, तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। हामी जो जो जानकार छौँ, जसले देखेका छौँ, हामीले पनि कसरी यो देशमाथि भइरहेको यो दुष्चक्रलाई छोड्ने,
त्यसो भने तपाईँहरूले अब अहिलेको संविधान संशोधनलाई समर्थन गर्न सक्ने अवस्था रहेन अहिलेको अवस्थामा।
यो त प्रश्नै छैन। यो त हामीले निरन्तर भनिरहेका छौँ, निरन्तर भनेका छौँ। यो उपयुक्त अहिले एक त यो ल्याउनु नै लफडा हो, ठिक छ, यस्ता कुराहरू छन्, बसौँ न गम्भीर। म नेकपा मालेको तर्फबाट सीपी मैनालीले पहिलेदेखि भन्दै आएको छ, हामीले पनि यो संविधानमा 40वटा मत भिन्नता राखेका छौँ। मधेस दलका, मधेस केन्द्रित दल, अरू विभिन्न दलका छन्। हामीले एउटा उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउँ र त्यहाँ हामी जस्तो दलहरूलाई पनि प्रतिनिधित्व गरौँ। हामी यी विभिन्न समस्याहरूमा हामी समाधानका वैकल्पिक विधिहरू पनि छन्। कतिपय
अब मान्यज्यू, अब यही बिचमा अब अलि यो महाभियोगको प्रस्ताव पनि संसदमा चाहिँ दर्ता भएको छ। यो महाभियोगको प्रस्तावको बारेमा तपाईँहरूले के गर्नुहुन्छ? महाभियोगको प्रस्तावको पक्षमा लाग्नुहुन्छ या विपक्षमा लाग्नुहुन्छ?
यो त बिल्कुल यो वाहियात कुरा हो। मैले त अस्ति नै पनि सञ्चार माध्यममा मैले भनिसकेँ, यो यस्तो बेलामा आउने एउटा समयले पनि यो गलत हो। दोस्रो कुरो, अब शक्ति पृथकीकरणको निम्ति त्यति सजग रहेको प्रधान न्यायाधीश, जसले पुस 18 गतेको भनौँ संसदमा रहेको एउटा यही संशोधन सम्बन्धी मुद्दामा उहाँले जुन फैसला दिनुभएको छ, त्यो फैसलाले पृथकीकरण, शक्ति पृथकीकरणलाई सम्मान गरेर संसदभित्रको गतिविधिमा चासो राख्नुहुन्न भनेर उहाँले एउटा बडो महत्त्वपूर्ण फैसला पनि दिनुभएको छ, पुस 18 गते होला। यस्तो पृथकीकरणलाई प्रति सजग रहेको र स्वभावमा खरो हुनुहुन्छ होला, दृढ हुनुहुन्छ होला, अब अरू कतिपय स्वभावमा केही कमी कमजोर होला, तर उहाँले जुन ढङ्गले भनौँ न्यायालयको स्वतन्त्रतालाई कायम राख्ने काम गर्नुभएको छ र गलत कुराको विरुद्धमा उहाँलाई संविधान कानुनले गलत देखाएका कुराहरूलाई उहाँले गलत हुन् भनेर फैसला गर्ने आँट गर्नुभएको छ।
तर अब
त्यस्तो भनौँ प्रधान न्यायाधीशलाई यो ल्याउनु
कङ्ग्रेस र माओवादीका सांसदहरूले जुन अभियोग लगाउनु भएको छ त्यसमा त मूल रूपमा कार्यकारी अधिकारमाथि, सरकारको अधिकारमाथि न्यायालयले हस्तक्षेप गर्यो भन्ने त मुद्दा त उहाँले जोरदार रूपमा उठाउनु भएको छ नि।
होइन, त्यो उठाए पनि त्यो कुरा वास्तवमा सबै मान्छे जुन ढङ्गले दोस्रो तेस्रो वरीयताको मान्छेलाई पहिलो नम्बरमा राखेर सरकारले नियुक्ति गरेर सर्वोच्च अदालतले त्यसलाई हुँदैन भनेर त्यसलाई चाहिँ खारिज गरिदियो होइन।
फेरि
त्यसप्रति नै अब प्रधानमन्त्री अथवा नेपाली काङ्ग्रेसका सभापति आक्रोशित भएका होलान्। उनीहरूले भनौँ आफ्नो मान्छेलाई ल्याउनको निम्ति नियम कानुन मिचेर काम गर्छन् र अरू सर्वोच्च अदालतले अब जो रखवारी गर्ने हो र गलत भएकोलाई गलत भन्ने ठाउँमा बस्ने जिम्मेदारी पाएको संस्था हो, त्यसले त्यो गर्दैमा यसरी रिसाएर पूर्वाग्रह बस अब भनौँ न एउटा प्रतिशोधपूर्ण ढङ्गले यसरी चाहिँ महाअभियोग ल्याउनु बिल्कुल अनुचित हो। यो न्यायालयमाथिको हस्तक्षेप हो र यसले स्वतन्त्र न्यायालयको स्वतन्त्र अधिकारलाई हस्तक्षेप गरेको छ र देशमा विभिन्न विधिको शासनलाई यसले कमजोर गर्ने काम गरेको छ।
मैले मान्यज्यूलाई अलिकति फेरि यो निर्वाचनकै सम्बन्धमा एउटा मैले जिज्ञासा राख्न चाहेँ। जस्तो कि प्रधानमन्त्रीले तपाईँहरू सबै संसदभित्र प्रतिनिधित्व गर्ने दलहरूसँग बसेर एउटा छलफल पनि गर्नुभएको थियो कि पहिलो चरणको मतदान गरिसकेपछि त्यसको मतगणना गर्ने कि नगर्ने भन्ने एउटा उठाउनु भएको थियो।
हजुर। अनि एउटा कुरा हेर्नुहोस्,
तपाईँहरू त्यो अहिलेसम्म पनि निश्चित भइसकेको छैन, अब प्रक्रिया अगाडि बढिसकेको छ। के गर्नु पर्ला?
अनि एउटा कुरा के भने
निर्वाचनपछि मतगणना गर्ने कि त्यसलाई स्थगित गर्ने?
एउटा कुरा के हो भने धेरै यस्ता अन्तर्विरोधयुक्त निर्णय यो सरकारले गरेको छ कि वास्तवमा त्यसले चुनावको स्याङ्क्टिटीलाई, पवित्रतालाई, निष्पक्षतालाई पनि असर गर्ने र त्यति मात्रै नभएर चुनावै गर्न कुरा पनि अप्ठ्यारो पर्ने कुराहरू गरेको छ। मैले धेरै भन्नु परेन, अघि तपाईँले जुन महाभियोगको कुरा भन्नुभयो त्यो बिल्कुल गलत छ, त्यसको विरोध गरिन्छ, गर्छौँ, त्यो फिर्ता लियोस् सरकारले र अलिकति सहज वातावरण बनाओस् भन्ने एउटा कुरा हो। दोस्रो कुरा जस्तो अहिले तपाईँले भन्नुभयो नि दुईटा चुनावको बिचको फासला मात्रै होइन, एक महिना फरक मात्रै होइन। अब यो अहिले भएको चुनावको मतदान गर्नु गणना गर्न मिल्दैन। मतदान गणना गरेर तपाईँले त्यसो नतिजा ल्याउनुहुन्छ भने त्यसले अर्को चरणमा हुने निर्वाचनलाई प्रभावित पार्छ, दुष्प्रभावित पार्छ। त्यसले चुनावको निष्पक्षतालाई भनौँ न समाप्त गर्ने काम गर्छ, त्यो गर्नु हुँदैन। फेरि एक महिनासम्म त्यसलाई रुङ्न पनि कठिन छ, त्यो वास्तवमा त्यस्तो निर्णय गर्नु नै नहुने हो। तेस्रो कुरा के देख्नु छ, अब जेठ 15 गते संविधान अनुरूप बजेट ल्याउनु पर्छ। अनि बजेट ल्याएर सरकारले आफ्नो अनुकूल हुने, आफ्नो पक्षमा जनमत बटुल्ने ढङ्गले उसले बजेट डिजाइन गर्ने, बजेट ल्याउने र त्यसको 15 दिन 16 दिनपछि चुनाव गर्ने हो भने त्यो चुनाव कसरी निष्पक्ष हुन सक्छ? त्यस कारण यी कुराहरू एकदम गलत छन्। र मैले अघि नै भने देशको एकता अखण्डतालाई कमजोर बनाउने र देशमा द्वन्द्व बढाउने, विदेशी हस्तक्षेप बढाउने, विदेशीको नियन्त्रण बढाउने ढङ्गले जुन संशोधन आएका छन्, यो अङ्गीकृत नागरिकताको बारेमा, यो भाषाको बारेमा, यो प्रदेश राष्ट्रिय सभाको बनावट र त्यसको निर्वाचक मण्डलको बारेमा, अब गाउँ र नगरका प्रमुखहरूको निर्वाचित प्रमुख उपप्रमुखहरूको भोटिङ राइटलाई कर्टेल गर्ने बारेमा, अब सब सङ्घीयतामा प्रदेशका अधिकारलाई खोस्ने यस्ता जुन किसिमका कुराहरू आएका छन् एकदम बिल्कुल गलत छन् र त्यसले सही देशको निम्ति हितमा काम गर्दैन। अब हामी त्यसमा त गएनौँ। अब अहिले महाभियोग यस्तो बेलामा आयो, यो तुरुन्त फिर्ता लिनुपर्छ। यो यसको यदि फिर्ता लिँदैन भने हामी यसको विपक्षमै काम गर्ने बाहेक हाम्रो अर्को कुनै उद्देश्य हुन सक्दैन, हामी त्यो गर्नेछौँ। अब जहाँसम्म यो भन्यो, यो अब मतदान अब यो नामाङ्कनको सुरु भएको छ, यसले जुन अप्ठ्यारो पार्छ नाम, यो मतदानपछि अब ती ब्यालेट बक्सलाई जोगाइनु पर्यो, मत गणना गर्नु भएन, त्यसलाई सार्वजनिक गर्नु भएन, त्यसले चुनावलाई असर गर्छ।
श्रोता तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम श्रोतासँग सांसद र आज हामीसँग नेकपा मालेका सांसद एवं महासचिव सीपी मैनाली हुनुहुन्छ। तपाईँ श्रोताहरूले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो हजुर, को बोल्नुभयो कहाँबाट?
हेलो, म काठमाडौँको कपनदेखि म कमल सिंह चौधरी।
कमलजी, यहाँको जिज्ञासा के छ?
नमस्कार अतिथिज्यू।
हजुर नमस्ते।
अब तपाईँ एउटा चाहिँ नि क्रान्तिकारी नेता होइन, नेकपा माले, र तपाईँहरूले तपाईँहरूकै नेतृत्वको ऊर्जा मन्त्री त्यहाँ पठाउँदाखेरि जुन ढङ्गले कुलमान घिसिङज्यूलाई घोक्रे ठ्याक लाएर निकाल्नुभयो होइन, उहाँले मान्छे चिन्न सक्नु नभएको हो कि जनताले नबुझेको हो?
हजुर हजुर
र तपाईँहरूले कुलमान घिसिङज्यूको कार्यकाल अहिले कस्तो मानिराख्नु भएको छ र उहाँ ठिक कि तपाईँले पठाएको नेताको चाहिँ कार्यदक्षता कति अनुमान गर्नुभएछ, नेपाली जनताले कसरी बुझ्लान् नेकपा मालेलाई?
धन्यवाद धन्यवाद कमलजी।
धन्यवाद कमलजी। तर तपाईँले गल्ती गर्नुभयो, त्यो जुन मन्त्रीको नाम गर्नुभयो त्यो मन्त्री पठाएको नेकपा एमाले हो, नेकपा माले होइन। पहिले प्रश्न हुनुहोस् होइन। र त्यस बेला कुलमानजीप्रति जस्तो व्यवहार भयो त्यो गलत थियो। र अहिले कुलमानजीले जे काम गर्नुभएको छ, उहाँले आजै पनि हिजै पनि पत्र पत्रिका भन्नुहुन्छ मैले पनि काम गरेँ र हाम्रो टिमले काम गर्यो, एउटा सामूहिक प्रयत्नद्वारा लोड सेडिङलाई हटाउन, अब जलविद्युतको बढी उत्पादन गर्न र देशकोमा ऊर्जा को भनौँ आवश्यकतालाई पूर्ति गर्दै जाने काममा हामीले केही उपलब्धि पाएका छौँ भनेर भन्नुभएको छ। म उहाँलाई प्रशंसा गर्छु, म उहाँलाई बधाई पनि दिन्छु। अब तपाईँको जुन कमजोरी छ त्यो सच्याउनुहोस्।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो हजुर, को बोल्नुभयो कहाँबाट?
हेलो, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
नेत्रजी, यहाँको जिज्ञासा के छ?
सभासदज्यू नमस्कार।
नमस्ते।
अब अहिले तपाईँको चाहिँ अब यहाँ चाहिँ अब आइजी पहिले अब प्रचण्डले नै उसको के अरे आर्मीको चिफलाई नै बखडामा पार्नुभयो, त्यहाँबाट आएर अख्तियारलाई बखडामा पार्नुभयो, त्यहाँबाट आएर पुलिसको आइजिपीलाई बखडामा पार्नुभयो, त्यहाँबाट आएर न्यायाधीशलाई बखडामा पार्नुभयो। अब शेरबहादुर देउबा टाउकाको मल तोक्ने, प्रचण्ड मान्छे मार्दै हिँड्ने। अब यिनीहरूलाई चाहिँ नियम कानुन नलाग्ने, यिनीहरूलाई अन्तर्राष्ट्रमा मुद्दा पनि नहालिने, अनि भयभरका चाहिँ संरचनाहरूलाई तहस नहस बनाउने, भत्तभुङ्ग पार्ने, अनि विदेशीलाई चाहिँ भयभरको भित्र्याएर चाहिँ नागरिकता बाँड्ने, नेपालीलाई विदेशमा पठाएर विदेशीको दासी गुलामी बनाउने, अनि आफ्नो शरीर बेचेर खानुपर्ने बनाउने, अनि यो लोकतन्त्र भनेको यही हो।
धन्यवाद, धन्यवाद नेत्रजी, धन्यवाद।
यो नेत्र बस्नेतजी, तपाईँले बडो गम्भीर प्रश्न सोध्नुभयो, उठाउनुभयो। वास्तवमा यो लोकतन्त्रको नक्कली रूप हो, सक्कली रूप होइन। र लोकतन्त्रको सिस्टमको कुरा एउटा छ र लोकतन्त्रमा आउने यी दल र दल नेताको अर्को कुरा छ। तपाईँले चाहिँ चर्चा गर्नु, सबभन्दा पहिले त यी लोकतन्त्रमा आएका यी दलहरूको कुरा गर्नुभयो, दल नेताहरूको कुरा गर्नुभयो। वास्तवमा एकदम यी नेताहरूले जस्तो चरित्र, जस्तो नीति, जस्तो काम प्रदर्शित गरेका छन्, सक्नुहुन्छ भने यो चुनावमा, पछि आउने चुनावमा देशव्यापी रूपमा बढारिदिनुहोस् न। म त्यही आह्वान गर्छु। किनभने अहिले म उनीहरूले जस्तो लाठी मुङ्ग्री गरेर, टायर बालेर, गोली पड्काएर यी कुराहरूको सामना गर्नुपर्छ भन्ने म भनिरहेको छैन। तपाईँमा जुन चिन्तन आएको छ, चेतना आएको छ नेत्रजी, अब यो सबै नेपालीमा आओस्। उनीहरूले माओवादीले क्रान्तिको नाममा विदेशी मुलुकमा बस्ने, विदेशीको दानापानी खाने, तिनीहरूको सुराकी लिने, तिनीहरूको पैसा लिने, तिनीहरूको हतियार लिने, तिनीहरूको सूचना पाएर देशमा हमला गर्ने र देशमा उनीहरू पछि शान्तिमा आउने नाममा विदेशीहरूको रणनीतिको भनौँ न भारी बोकेर आउने, सङ्घीयता, जातीय प्रदेश, क्षेत्रीय प्रदेश, आत्मनिर्णयको अधिकार, विदेशी भाषा, विदेशी नागरिकतालाई तरजिह दिने, यी सारा कुराहरू देश विरोधी कुराहरू हुन्। र यसको हुन त यस्ता त्रुटि नेपाली काङ्ग्रेस गर्दै आएको, अहिले आएर नेपाली काङ्ग्रेसले गर्ने त्रुटिको पराकाष्ठा सीमा नाघिसकेको छ। ऊ पनि उत्तिकै नाङ्गै भुतुङ्गै भएर यस्तो देश विरोधी काममा ऊ संलग्न भइरहेको छ। त्यसकारण म यति मात्रै भन्छु कि तपाईँ जस्ता सजग देशप्रति चिन्तित मानिसहरू जाग्नुहोस् र अब चुनाव, यो चुनावमा, पछिको प्रान्तीय र सङ्घीय प्रतिनिधि सभाको चुनावमा यस्ता तपाईँले गलत ठानेका नेता, दल, तिनीहरूका मान्छेहरूलाई हराउनुहोस्।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो।
हेलो, नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म रूपन्देहीदेखि डोलराज पराजुली।
डोलराज, यहाँको जिज्ञासा के छ?
सीपी मैनालीजी नमस्कार।
नमस्ते।
अनि जस्तो तपाईँ एउटा राम्रो नेताको उसमा मानिनुहुन्छ होइन?
हजुर, धन्यवाद।
त्योभन्दा तपाईँ फुरुक्क नपर्नु होला। अनि एउटा कुरा के छ भने तपाईँहरू जस्तो अहिले भर्खर एकजना साथीले प्रश्न राख्नुभयो, गम्भीर राख्नुभयो, यसो राख्नुभयो, उसो राख्नुभयो भन्नुभयो, तर तपाईँहरू सबै नेता के नेता गम्भीर भएर देशलाई निकास दिने कहिले? अनि अर्को कुरा, जस्तो राजा फाल्यौँ, यसो गऱ्यौँ उसो गऱ्यौँ भन्नुभयो, पहिला त एउटा राजा थिए, अहिले 600 जना राजा छन्। यिनको राज्य कहिलेसम्म हुने, यो देशलाई निकास कहिले दिनुहुन्छ, यति भनिदिनु न ल।
धन्यवाद, धन्यवाद।
अब डोलराजजी, अब तपाईँको पनि महत्त्वपूर्ण जिज्ञासाहरू छन्, म फुरुक्क पर्दिनँ। म त साँचो कुरो बताए बापत म धेरै पहिलेदेखि नै म उत्पीडनमै छु होइन। म जुन पार्टी मैले बनाएँ 2035 सालमा नेकपा माले, मैले साँचो कुरो बोल्ने क्रममा नै म माथि नाना किसिमका राजनीतिक लान्छना लगाइयो र मलाई भनौँ न उत्पीडन गर्ने कामहरू गरिँदै आयो। म त्यसको विरुद्धमा लड्दै आएको छु। त्यो मलाई कुनै गुनासो छैन। राजनीतिमा गलत कुराहरू आउँछन्, गलत नीतिहरू आउँछन्, गलत नेताहरू आउँछन्, गलत शक्तिहरू आउँछन्। देख्ने, जान्ने, बुझ्ने, चिन्ने मान्छेले यसको विरोध गर्दै रहनुपर्छ। थाक्नुहुन्न, हार्नुहुन्न। एक न एक दिन देशवासीले बुझ्नेछन्, तिनीहरूलाई दण्ड दिनेछन्। म यो कुरा जान्दछु। त्यस कारण म फुरुक्क पर्ने कुरा उठ्दैन। तर ममाथि जुन भएको दमन छ त्यसको विरुद्धमा म नडराई लडिरहेको छु। एक दोस्रो कुरो, तपाईँले नेता मिल्ने भन्नुभयो, नेता दृष्टिकोण, नीति, भिजन हरेक नेतामा हुन्छ र त्यो जब त्यस्ता गलत दृष्टिकोणलाई सहयोग गर्ने, गलत कुराहरूलाई भने टेवा दिने, शक्तिशाली बनाउने विदेशीहरू हुन्छन् र ती विदेशीहरूको सहयोग लिइन्छ भने त्यस्ता नेताहरूले देशका कुरा बुझ्दैनन्। त्यस कारण खालि बातचित गरेर मात्रै भनौँ न सामान्य बातचितको भरमा मात्रै नेताहरूले आफूलाई सुधार्छन् भन्ने मलाई पटक्कै लाग्दैन डोलराजजी। अब डेमोक्रेसीमा जनताले त्यस्ता अटेर गलत गर्ने, देश जनताको अहितमा काम गर्नेहरूलाई दण्ड दिने एउटै बाटो हो मतदानबाट उनीहरूलाई हराउनु। अहिलेको मतदानमा हराउनुहोस्, प्रान्तीय सभा चुनावमा, सङ्घीय प्रतिनिधि सभाको चुनावमा हराउनुहोस्। जो नेताहरूले यसरी अटेरी गरेर देशलाई बिक्री बन्टा गर्ने ठाउँमा, विभाजन गर्ने ठाउँमा, देशमा द्वन्द्व चर्काउने ठाउँमा, विदेशीहरूलाई हुल्ने, विदेशीहरूको दबदबा बढाउने, एउटा स्वतन्त्र सार्वभौम मुलुक, सयौँ वर्षदेखिको इतिहास भएको मुलुकलाई भनौँ न यसरी विभाजित र कमजोर बनाउने जुन काम गरेका छन् तिनीहरूलाई दण्ड दिनुहोस् न। अब आउने मतदानद्वारा उनीहरूको विरोधमा मतदान गरेर दण्ड दिनुहोस्। योभन्दा अर्को कुनै विकल्प छैन। म त्यसको पक्षमा छु, म त्यसमा लागिरहेको छु, म फुरुक्क पनि पर्दिनँ र म डराउँदिनँ पनि।
हस्त मान्यज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत बहुत धन्यवाद।
हस्त हस्त, आजको लागि कार्यक्रम श्रोतासँग सांसद यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामीहरू उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।